Hello everyone, welcome back to our YouTube channel. So guys, आज चाहिँ हाम्रो काम के रहेको छ भन्दाखेरि हाम्रो चाहिँ गमला सजाउने काम रहेको छ होइन। आज चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, यस्तो राम्रो बनाइसकेँ मैले। टडडा। यहाँ मेरो पनि लुगा सुकाएको छु कि यहाँ साथीहरू, माथि जाने अल्छी लाग्यो नि त, के गर्नु, माथि माथि पुग्नुपर्छ होइन। फेरि त्यो माथि आज भोलिको वेदर कस्तो छ हजुरलाई थाहा छ नि होइन। छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने हुन्छ कि, यस्तो रिस उठ्छ कि मलाई होइन। अनि माथि गएर सुकाएर उठाएर ल्यायो है, अनि एकछिनमै घाम लाग्दैछ, फेरि उठायो, दौडी दौडी गएर उठायो, अनि फेरि पानी परिदिन्छ, अनि यस्तो रिस उठ्छ। अनि मलाई म तल धोएको लुगा चाहिँ तलै सुकाइदिन्छु कि यसरी। कसलाई के थाहा मनको व्यथा। सो गाइज, म चाहिँ यहाँ गमला गर्न लागिरहेको छु। अब चाहिँ गमला लिएर आएको कि अब यो गमलाहरू यो कता हो के के हो, काव्यले पुवाल पार्दै थिएँ, पुवाल पारेर यसरी गरेर लगाएको। यहाँनिर चाहिँ मैले कर्कलोहरू रोपिसकेँ कि, कर्कलो अनि त्यसपछिबाट ऊहरू बिरुवाहरू यहाँ पुवाल पारिस् काव्य। सो अनि काव्यले चाहिँ पुवाल के गरेको कि आमामामा जम्बोलाई पनि छोडिनुहोस्।
काटेर तताएर गरेको।
साथीहरू यहाँनिर र अस्ति हामीले यस्तो जम्बोहरू कति फालिदिएर
यस्तो कति धेरै थियो।
कस्तो राम्रो देख्दो रहेछ नि।
राम्रो। जम्बो बोतल थोरै थिएन अस्ति।
थोरै थिएन।
ऊ त्यो सानो सानो चाहिँ पाल पारेन हो।
सब पालिदिइसक्यो।
ऊ त्यो सानो पनि पाल पाऱ्यो।
कुन सानो त्यसमा?
उहाँ माथि सानो।
ए, त्यसमा त पारे छैन, ऊ त सानो सानो पारे छैन। सो गाइज, हामी चाहिँ गमलै गमला राखेको छौँ कि घरभरि। अब घरभरि पोजिटिभ भाइब्स आउनु पऱ्यो नि त गाइज, के कसो हो। यहाँ देख्न सक्नुहुन्छ है, यो के प्लान्ट हो, प्लान्टको नाम चाहिँ केही थाहा छैन, अन्नधुन हो। म फेरि होइन केही थाहा नभएको, थाहा सुद्धि बुद्धि केही भएको छैन होइन, मलाई थाहा नै छैन है। उहाँ चाहिँ के गरेर राखेँ काव्यले?
यहाँ माथि चढेर सेलाइसक्यो।
के गरेर राखेस् तैँले? अट अट अट। यहाँ प्लान्ट राखेको चाहिँ यहाँ कहाँ त्यहाँ चाहिँ कसरी राखेछ है, झुन्डै राखेछ के?
ऊ यहाँ माथि चढ्यो।
गर्छ है काव्यले नि चान्स पायो भने। यहाँ यो के प्लान्ट भन्छ यसलाई, सुरिलो हो कि के भन्छ यो। यहाँ छ एउटा, यहाँ छ, यहाँ छ एउटा हो, त्यहाँ एउटा छ। बाफ्रे, घरैभरि गमलै गमला नि। स्याहार सुसार चाहिँ कसले गर्ने भन्दा होइन काव्य?
बच्चाको स्याहार सुसार गर्ने।
स्याहार सुसार चाहिँ बच्चाको गर्ने हो कि गमला गर्ने हो? यहाँ राखेर उभिएर पो गरेँ। सो यसको प्लेट भएको राम्रो हुन्थ्यो काव्य, धेरै पानी हालिस् नि फेरि। अस्ति नै फुट्न लागेको गमलाहरू थियो नि, तर यिनीहरूलाई त धेरै पानी पनि चाहिँदैन नि, थोथोरी मात्रै हाल्यो काव्य।
अब 2-3-4 महिना लाग्छ कि यिनीहरूलाई अलिक सप्रे राम्रो हुन्छ।
अब म त्यहाँ 99 सब होइन, अझै लिएर आउँछु म।
सानो सानो ल्याउनु पऱ्यो।
यसो ठिक्क ठिक्क।
अलिअलि यहीँ राख्नु।
यहाँ एउटा दुइटा यहाँ राख्ने, यहीँ राख्ने, यहीँ राख। घर त्यहाँ दुःख के को लागि हो भयो।
काटी चाहिँ चाहिँ एउटा ठाउँ राख्नु पऱ्यो।
यहाँ एउटा सानो। हँ?
यहीँ राख्नु पऱ्यो। सजिलो हुँदो रहेछ पाल पार्नु।
ल हिँड।
अब यिनीहरू मजाले झपझप भएपछि राम्रो हुन्छ।
कहिले हुन्छ?
फोहोर फोहोर बनाएर माटो माटो बनाएर।
त्यो उता माथि माटो भर्न लाग्यो नि त, त्यो भएर त्यो गमला।
माथि त्यो पेटियामा राखेको त्यसमा नि माटो अलि हाल्नु थिएँ।
यो फोहोर लिने मान्छे पनि हप्तामा एकचोटि मात्रै आइदिन्छ कि, अनि दिमाग खराब फेरि हामीले थोरै थुप्रिँदैन त्यो माथि।
यसो त्यो झप्प राख्नु पऱ्यो कि।
त्यो झपक्क चाहिँ निकाल कापे निकाल, म त त्यसको चाहिँ बलबाट निकालेँ।
निस्किँदैन हो?
निस्किन्छ, माटो सुधाल्यो नि त्यहाँ।
यो यस्तो जरा भएर बसेर छ।
अँ, निस्केर कि मैले निकाल्न खोजेको।
बस अब एउटैमा राख्नु।
काटेर गर्दा नि हुन्छ भन्दै हुन्थ्यो त्यसले।
काटेर?
अँ, केही हुँदैन, सर्छ भन्दै हुन्थ्यो। हिजो यसमा मलहरू हालेर गरेको हो कि साथीहरू, गाईको गोबर माटो।
सुक्खा हुनुपर्छ भने कि माटो सब अहिले पानी परेर यस्तो डल्लो
पानी परेर सब भयो।
हो, सब यसमै झप्पोस्। एउटा माटो ल्याएर मलहरू मिसाएर हाल्नु पार्नु।
त्यो सुकिसकेछ।
सबै सुकिसक्यो, यिनीहरू सारिहाल्नु।
अँ, सुकिसकेछ त्यो त। जाउँ उता लिएर जाउँ त, त्यो माटो हालौँ।
यो खर्ने कुरा पनि लिएर आएको थिएँ।
ए पुरा आउँछु गमलै उतै लगेर उता तिनीहरू हालेर ल्याउनु पऱ्यो।
अँ।
कहाँ के ल्याइदिएको छु कहाँ त्यहाँ छोरीलाई हेर्ने हो?
के ल्याइदिएको भन बिहान
त्यसलाई मैले के ल्याइदिएको छु? के ल्याइदिएको भन न ल त, के ल्याइदिएको भन न त म।
केही पनि छैन।
केही छैन, त्यत्तिकै भन्ने बोली जाने ल्याइदिनु ल, जू जाने ल। कान्छीलाई दिनु नदिनु, काहीँ दियालाई एक एकवटा ल्याइदिएछु, दियालाई पनि दिने हो है। ओके, के हो भन नि त, के हो ड्याडी भन नि त, दिन्छु के ल। के हो ड्याडी भन त।
को हो?
यिनीहरूलाई चाहिँ मैले एउटा चिज लिएर आइदिएको थिएँ, दिया काहीँ चाहिँ सुतिसकेको छ। कान्छी र छोरीलाई है त, कान्छी। 1 2 खोलौँ। प्र्याङ्क हो क्या छोरो, त्यत्तिकै प्र्याङ्क गरेको क्या। हेर्ने हो। 1 2 3 1 2 3। हेर्नु हो, हेर्नु हेर्ने। यस ड्याडी भन नि त, माया गर नि त, ल देखाइछु अनि। माया गरेर देखाइछु ल। हेर्ने ड्याडी भन नि त अनि। के ल्याइदिनु भएको भन त। हेर्ने काहीलाई हेर्ने हो, हेर है त। त्यहीँ बस न त्यहीँ। कहाँ दिएलाई खोलौँ।
सुन त्यो खिर खाइ खाने भए खिर।
खोलौँ खोलौँ। नदिँदा हुँदैन। कहाँ दिए दिने नदिने भन त अनि। एउटा दिएँ एउटा तिमीलाई है, नानीको डराउँछ। 1 अब खोल्नु नखोल्नु भन न। 1 भन त, 1 1 2 3 गो भन त। 1 2 यहाँ हेर, यहाँ हेर, यहाँ हेर। 1 2 1 पख पख है त। 1 2 3 गो। के छ है त? के छ?
के हो?
लुगा लुगा हो।
अचार हो खा।
यहाँ हेर यहाँ।
वा
स्पाइडरम्यान, स्पाइडरम्यान।
वा भन्यो नि त काहीँले।
खोइ यहाँ के हो छोरो? वाउ भन। हेर हेर लगाइदियो त, यसले त क्या हो? यति हो दुइटै। त्यो कसलाई दियासलाई यो तिमीलाई यो है, यसले त म बाँधिदिन्छु। छोरी पनि लाउने हो। हेर त, वा। होइन त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो दुइटा छ क्या।
त्यो त लुगा हो।
पख है, नाना हो के? यहाँ है। के हो छोरी यो? के भन त?
मास्क भन न, स्पाइडर मास्क भन न।
पख है, पख है, पख है। खै त रियाक्सन खै त? Thank you daddy भन, माया गरेर यहाँ। खै thank you daddy भन। अलिक साह्रो। मन पऱ्यो, मन पऱ्यो परेन भन त। मन पऱ्यो। यो लाएर के गर्ने भन त? दियासको त्यो हो, दियासको। ल यहाँ आऊ त। पख है, पख है, मम्मीले देखाउने र। पख है, पख है त, मम्मीले देखाउनु छ र। एकछिन, एकछिन, एकछिन। ल पख है, पख है, मम्मीले देखाउनु छ र है, मम्मीले देखाउने है। केटाहरू चाहिँ ल यहाँ आऊ त। साह्रो भयो कि छैन?
वा मोबाइल देखाउ ल।
होइन?
वा म
कहाँ लाने हो? तिमी लाउने हो?
वा खुला देखाउ त। यता त काहीँ हेलो भन त।
को आयो? को हो? को हो यो मान्छे? हमला गर है, हमला। ला ला ला, खोइ त हमला गरौँ। ला ला ला, खै मम्मी डराए त कायो, मम्मी त डराए त, मम्मी डराए त। क्या हो? ओ ओ ओ, डरायो हो। स्पाइडरम्यान गर्दै जम्पिङ गर्दै, ए कायो स्पाइडरम्यान गर्दै त उफ्रिएर ल त ल एट एट स्पाइडरम्यान चाहिँ जम्पिङ हाने। सुत्यो निदाइदियो, निदाइदियो न, सुत्यो न, निदाइदियो, निदाइदियो न। जुस जुस।
भोलि अब दिउलाई चाहियो नि त कान्छी छोरी।
दुईजना दाजुभाइले ल्याइदिएको, बहिनी डराउँछ होला भनेर के गर्नु, बहिनीले नछोड्ने भयो अब भोलि
अब त दाजुभाइलाई जे ल्याइदियो नानु पनि चाहिन्छ हौ, ऊ पनि झगडाएर सँगसँगै हैरान पो लाउँछ त।
अब झगडा पर्ने भयो नि यिनीहरूको यहाँ। कायो दियासको कुन हो?
यो कान्छी के मान्छे सानो भन्नु मात्रै छ,
आएर दियास दिउँ है, दियास दिउँ है यो, दियास दिउँ है, दियास दाजुलाई दिउँ है, दियास दादालाई दिउँ हो।
नाइ भन्न थालिसक्यो। दिलु दादालाई दिनुहोस् कान्छु, दिलु दादालाई दिनुहोस्, आज दिलु दादालाई दिनुहोस्। अबि नाइदे किन हो? अब भोलि दादाले के लिइहाल्छ, तिमीले के नाइ भनेर हुन्छ? भोलि बाबाले ल्याइदिनुहुन्छ तिमीलाई अर्को केटी भएको ल्याइदिनु। हेर त दाइहरू गऱ्यो, ऊ पनि स्पाइडरम्यानको फ्यान भइसक्यो। अब यो कायराले पिङ्कवाला हो। दियासलाई brown colour. Oh my God, खाएर कपाल कान्छीको कपाल आँखामा बिजेको सङ्कल्प। उता उता बाबासँग जो सानो यसलाई निन्द्रा लागेको छ कायरालाई। ल ल ल ल, ऊ बाबा हेर त, बाबा लाउनु भएको छ। ऊ सानो बाबाले हेर न कायरा, कायरा बाबालाई हेर न बेबी। रिसायो बेबी, मायाले भन न, रिसायो नानु।
वाउ, स्पाइडर।
पुरै रिसाएर बोम भइसक्यो कान्छी छोरी।
स्पाइडर हो, स्पाइडर हो। कसले लाउने? ड्याडीले लाउने, ड्याडीले लाउने हो,
9 बजिसक्यो।
लाउने, लाउने हो। पखाल्छ है, पखाल।
तिमी मात्रै हो नसुत्ने के, दिउँसोहरू त भाइ आएर मस्त सुत्छ। के कति छिटो आँसु आउँछ तिमीलाई चाहिँ फेरि। ल ल ल, भिडियो बनाइदिइरहेको छु। आज त पानी परेको परिसक्यो क्या हो। चिसो मौसम छ साथीहरू आजभोलि।
अनि त्यसपछि नुन गयो अनि साथी उलु
ल नुन गर, ल नुन गर, तिमी त कति बोल्छ भगवान्, सुत्दा नि सुत्दैन। काइलो काइरो खै बनाइदिइरहेको छु के, सुत ल, सुत्दै बोल, सुत्दै बोल। नुन आयो अब।
साथी उलु हामीले साथी उलु साथी उलु ललिले गाउँ के साथी ले भिडियो बनाउनु ले साथी उलु
बाबाले लायो हो। ल ल, लाइभ भिडियो बनाइदिनुपर्छ आजभोलि साथीहरू। कहाँ भिडियो खिच्न लगाएर कसले बाबी डल, मेरो बाबी डल हो नि त तिमी त। बाबाले के गर्यो त्यो मागेर लिउ न, त्यो मागेर लिउ त, जाऊ मागेर लिनुहोस्, बाबा दिनुहोस् भन,
बाबा लिनु त एकचोटि
बाबा दिनुहोस् भन कान्छु, जाऊ जाऊ।
लिनुहोस्।
Thank you भन। छोड्दै नगर न।
मेरो छोराले कति माया गर्छ हौ नानुलाई त, छक्कै पर्छु म त।
तिमी नि माया गर्छु दिलले, सङ्कल्प पनि धेरै माया गर्छ, अनि कान्छीले नि दिलले माया गर्छ, अनि कान्छीले धेरै माया लाग्छ।
हो अनि दिलुको,
अन्त दिलको नि धेरै माया लाग्छ, दिलको नि धेरै लाग्छ,
अनि दिव्याको र अनि सुजु दादाको,
धेरै लाग्छ,
अनि विकल्प बाबा
धेरै लाग्छ
हो। अनि तिम्रो स्कुलमा फ्रेन्ड्सहरूको
गर्छ।
को को हुनुहुन्छ स्कुलमा?
फेरि साथीहरू साथीहरू मलाई भित्र मैले साथीहरूले पिट्यो।
त्यो त साथीहरू।
ओ कहिले?
मैले स्कुल जाँदा मैले साथी पिट्यो ड्याम ड्याम ड्याम। मैले स्कुल जाँदा जाँदा साथीहरूले पिट्यो, अनि त्यसपछि ड्यामको ड्याम पिट्यो, अनि त्यस त अनि करायो, चिच्याएर करायो। यो मेरो गाडी यो त।
त्यता कान्छी।
कान्छीलाई आज, कान्छी किन रोएको थियो आज दिउँसो?
मैले धुला हिजो मैले धुला थियो, अनि त्यसपछि घरमा रेस्ट गर्थ्यो, कान्छीले जुला थियो, जुला थियो अनि रेस्ट गयो कान्छीले।
कान्छी पनि रेस्ट गरेको, तिमीले पनि रेस्ट गरेको?
अनि कान्छीले नि जुलायो, अनि मैले नि यो स्पाइडरम्यान कसले किन्थ्यो हेरेर?
बाबाले।
स्पाइडरम्यानको ल्याएका छ नि, ए हेर त, स्पाइडरम्यानको ल्याएका छ नि।
बुढाएर आइपुग्यो फेरि। त्यही बस्छ, त्यही बस्छ, त्यही बस्छ। सो गाइस, हामी चाहिँ यहाँनिर मलहरू धमाधम मल गरेर यसरी आजको चाहिँ काम यसरी मलहरू गर्ने भइरहेको छ।
रातो सेतो चाहिँ उठायो भने।
बिहानीले चाहिँ यहाँनिर बोट बिरुवा एकदम माटोसँग गराएर उहाँ देख्न सक्नुहुन्छ, हामीले त्यसरी लगाइरहेको छौँ।
हामीले कति चार पाँचवटा गमला थियो, गमलै पुगेन नि हजुर। यो फुल पनि छ, यो फुल पनि कस्तो राम्रो फुल हो।
फुल फुल्छ।
यो पनि रोप्नै पाइने कि।
माथि छतमा पनि लगेर रोप्नु पर्ने।
यो हेर्नु न, यो चाहिँ हरियो हो कि
ए अँ, हरियो हरियो।
हरियो प्लान्ट हो कि।
इन्डोर प्लान्ट हो त्यो।
इन्डोर खै त दिदीले त आउँदै राख्नु भएको छ।
ए।
सब यो गाईको मल हालेर साथीहरू, यहाँनिर गाईको मल।
मल पनि रहेछ त त्यहाँ चाहिँ।
मल पनि हाल्दा कि बिरुवा राम्रो।
ए, लिएर आएको मल।
किन उता लिएर मल हालेर अनि गरेको।
यस प्लान्ट रोप्न खुब रहर चलाएको छ दिव्य काव्यलाई।
होइन, हरियो प्लान्टहरू भयो भने घरमा राम्रो हुन्छ नि त, किनभने घर हरियाली आफ्नो प्लान्टहरू रोपेको मनपर्छ नि त बच्चाहरूले, के चोर्ने फाल्ने। अब त्यो ठुल्ठुलो बिरुवा त अब कहाँ राख्नु कहाँ राख्नु गाह्रो हुन्छ। त्यो भएर सानो सानो यस्तो यस्तो ठुलो परेको हुन्छ, यस्तो यस्तो बिरुवा त।
धानको बिउ कसले रोप्यो त्यहाँ?
हजुर?
धानको बिउ कसले रोप्यो?
कसले रोप्यो?
तिमीलाई योचोटि त रोपाइँ गराउनु पर्ने त, धानको बिउ रोपिसक्यो त।
म धान रोप्न आउँदैन हौ मलाई।
हामी सिकाइहाल्छौँ नि हौ, किन टेन्सन लिनु?
सबै भएर धान रोप्न मलाई रहर लाग्यो भन्दै हुन्छ।
अँ, त्यही त अब।
धान रोप्नु के रहर लाग्यो, म त झ्याउला छ।
ए केटाकेटी हो, के गरेको? केटाकेटी चाहिँ त्यहाँ छन्, मस्त खेलिरहेछन्।
सो गाइस, अब यो मल यसो बनाएको छु, तिन चारवटा गमला चाहियो।
ल, म लिएर आउँछु।
लिएर आउनु।
ल।
गमला ल्याएर रोप्नु पऱ्यो। अनि उतापट्टि यस्तो त्यो अर्को प्लान्टहरू पनि थियो क्या, त्यसको लागि त्यो भइहाल्यो। लिएर आउनु त जानु, म त्यो उयो रोपिहाल्छु नि।
ल।
त्यहाँ झम्म झम्म कस्तो राम्रो देखायो है।
अँ।
साथीहरू नपत्याउनु होला होइन, यो चामलमा चाहिँ यो चम्चा यो टिफिन पर्या हो, नपत्याउनु होला। अब फेरि म अर्को बोरा पनि छ, त्यो खोलेर चाहिँ म हजुरलाई खोलेर टक्क सिल खोलेर देखाउँछु है साथीहरू। प्रायः चाहिँ यो चामल चाहिँ धेरै जस्तो टिफिन पऱ्यो है।
अँ, चार पाँचवटा भइसक्यो टिफिन त।
धेरै जस्तो टिफिन पऱ्यो। नगर्ने। गुड। जाने बाटो चुरा चुरा जाने बाटो हो।
के रहेछ त आज? चम्चा हो।
आज खसी मासु ल्याउनु काले।
ल
खसी मासु ल्याएर टक्क
चामल पोख्यो बुझ।
कान्छुर किन हो? खसी मासु नखाएको टन्नै भयो। खसी मासु ल्याएर
भाइको बिहेमा खाँदै खाएन यार।
खाएन, रस हालेर खानुपर्छ क्या हो गाइजहरू। सागो त आएको सागो चाहिँ लु भएको जस्तो भइरहेको है। होइन,
बेबी चामल पकाउने काममा साथीहरू, आजको काम चाहिँ होइन गमलामा फुल रोप्ने काम थियो, जुन चाहिँ मैले आज सब गरिसकेँ होइन। यहाँ यसरी मजाले यहाँ यसरी रोपेको छु होइन। अनि अरू चाहिँ यता लगाइदिएर यतातिर लगाइदिएर राखेको छु कि घाम पनि धेरै घाममा नराखौँ भनेर यसरी यहाँ राखेको छु प्लान्टहरू। यस्तो ग्रिन प्लान्टहरू चाहिँ कस्तो राम्रो लाग्छ कि मलाई चाहिँ होइन। सो यतातिर यता पनि छ, यसरी राखेको छु। यतातिर यसरी रोप्दैछौँ। घरमा प्लान्ट हुँदा चाहिँ छुट्टै आनन्द आउने कि। अनि अरू चाहिँ यता माथि माथि लगेर राखेको छु होइन यसरी। अब यो सप्रिन चाहिँ कम्तीमा नि एटलिस्ट 3-4 महिना लाग्छ। के गरेको दाजु बहिनी? के गर्दैछ दाजु बहिनी? ए मेरो कायु दियु दियान्स, come here baby, come here. मासु खाने कि के खाने हो आज तरकारी?
मासु खाऊँ होला हौ। तागतै जस्तो नआएको भइरहेको, एकदम कमजोर भए जस्तो फिल भइरहेको कि।
रियली डाइटिङ गरे होइन त?
डाइटिङ त गरेर हो, यहाँ मान्छे ढल्न लागिसक्यो, बेहोस हुन लागिसक्यो। कुन दिन काम गर्दा ढल्न बेहोस भयो भने चाहिँ के गर्नु? तागत आउने चिज पनि खानु पऱ्यो नि। तर म त बेलुका हुँदा पनि बिहान खान्छु भन्छु है, बिहान बेलुकाको टर्नोहरू के सुन्नु, टर्नोहरू सुतिन्छ अनि ज्यानमा लाग्छ कि।
रसम खाने, रसम थोरै खाने,
एक कचौरा छुट्याएर राख्नु पऱ्यो बिहान।
पहिला पहिला हामी राति नखाएर बिहान भात छुट्याएर राति भन्थ्यौँ।
गाह्रो छ हौ हामी छोरी मान्छेलाई नि, के के कोमा ध्यान दिनु थाहा छैन। अब नाम भने नि मासु भात नपुग्यो भने टेन्सन, काम भने ज्यान लाग्ला भने टेन्सन, के गर्नु छ यो ज्यानलाई के गरेर सुख नपाउनु भयो। कहाँ गयो त्यो सामान लिएर?
पुराले कहाँ लिएर गएछ?
यो चम्चा पनि चामल पऱ्यो, कतिवटा परेछ। अब अर्को ठाउँ जाँदैछु साथीहरू।
अबे के गरेर आयो? छ्या छ्या गरेर बसेछ त। के गरेको हात चाहिँ? हात देखाउनुहोस्। छ्या छ्या गरेर बसेछ नि, के चलाएर आएको चाहिँ के त नि? दादा खोइ सु गरिस्? ए सुसु गरेछ नि।
सो गाइज, आज चाहिँ हामी बनाउन जाँदैछौँ यो रह्यो चिकन होइन, यो चाहिँ बच्चाहरूको लागि। अनि यहाँनिर रहेको बफ लभर हो क्या हामी चाहिँ होइन। अनि बफ अब सबै लभर भनौँ न, मासु भनेको सबै लभर है, मासु भनेको सबै कुरा मनपर्ने, के गर्नु यस्तो छ हालत। मासु देखेपछि भात खान मन लाग्छ। अब यस्तो पाराले कसरी हुन्छ डाइटिङ गाइज?
जाउँ न त बाबा, जाउँ न बाहिर।
सो हामी चाहिँ प्याज काटेर अब पकाउन थाल्छौँ। थोरै बनाएको छु, धेरै बनाएको छु, अब नपुग भयो भने त।
तँलाई चामल झिकेको छु मैले नखाने भनेर।
साथीहरू, मासु देखेपछि भात खानु मन लाग्छ, के गर्नु यस्तै छ जिन्दगी। मासु ठिकै छ, यो चिकन हो, चिकन यो चाहिँ बच्चाहरूको लागि साथीहरू, बुढाहरूलाई बनाइदिनु पऱ्यो। आज चाहिँ चिकनको मासु दामी पारेर बनाउनु पऱ्यो बच्चाहरूलाई, बुढाहरूलाई, बुढाहरूलाई को लागि मासु। मासु नखाने भन्यो है, फेरि मासु देखेपछि खान मन लाग्छ।
हजुर।
लोभ लाग्दो।
कान्छी छोरा फेरि के भयो? चिच्याउँदै आइरहेको छ। कहाँ हो बाबाको? जाउँ त बाबा, जाउँ न त नि। लुगा नि अगाडि पछाडि भएर चाहिँ फेरि।
कापु दुखाउ खै त?
अब तेरो बुढा मलाई कसरी थाहा हुन्छ यार, तँलाई थाहा हुनुपर्ने होइन।
मेरो बुढा कहाँ जानुभयो थाहा छैन साथीहरू। हजुरहरूले काहीँ कतै यसो भेट्नु भयो भने प्लिज सम्पर्कमा मलाई गर्नुहोला।
ए कान्छी यहाँ त्यसलाई यहाँ दादाहरू भएर जानु पर्यो। जाउ न त तिमी, मलाई मामु मामा मामा पकाउनु यहाँनिर बस्नु परेन। जाऊ उता बाब। ए ढोका लगाएको रहेछ। अब माटो खेल्ने होइन, माटो खेल्ने होइन है साथीहरू।
सो साथीहरू, यस्तो आँखा पोल्ने प्याज हो, आमा आँखाबाट आँसु नि आयो है।
सी फुड खानु लागिरहेको थियो त्यहाँ मलाई भाइहरूले चाहिँ भ्लगमा सी फुड खाएको देखाएको थियो, माछाहरू के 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 के।
मलाई त्यो झिँगे माछा खानु
मलाई चाहिँ ट्राई गर्नु मलाई रहेछ हौ, खानु हौ एक दिन।
त्यो झिँगे माछा अनि त्यो लामो माछा जस्तो तनाउन नपारेर खानु।
लामो माछा रे?
लामो माछा हो के हो त्यो?
के हो त्यो माछा लामो? खै थाहा छैन मलाई।
त्यो खै के माछा भन्छ त्यो? खानु मन लाग्यो।
एक्स्ट्रा खाइदिउँ हौ कुनै कुनै बेला त।
लिएर आइज, म पकाइदिइहाल्छु
त्यो म अब घरमा निस्किन पाउँदिनँ, घरबाट नजिक पाउँदैन, के गर्नु, टाढा टाढा पाउँछ। साथीहरू, हाम्रो चाहिँ यहाँनिर चिकन पाक्दैछ भुराहरूको लागि। यो चाहिँ स्पेसल होइन, यो चाहिँ बफको मासु होइन, बफको मासु चाहिँ दामी बनायो दिव्या। म पकाउँछु भनेर सोचिरहेको थिएँ, त्यो दिव्या स्टार्ट गरिहालेँ। अनि दिव्याले पकाउनु, दिव्याले मिठो बनाउँछ भने त सङ्कल्प मलाई त हजुर
तर होइन, तिमीले साँच्चीकै भन्दा तिमीहरूले चाहिँ दिव्याले मिठो बनाउँछ है। ल मैले
होइन, मैले कति भयो नि त, धेरै धेरै जस्तो दिव्याले पनि पकाउँछ कि साथीहरू। बिहान बिहानै दिव्या छिटै उठ्छ, तलै हुन्छ नि त। अनि म माथि काइराहरू उठ्छ, तिनीहरूलाई पटमा राख्दा आँखा के के गर्दै ठिक हुन्छ। अनि दिव्याले बिहान पकाउँछ, बेलुका चाहिँ म पकाउँछु भन्छ। धेरै जस्तो बिचरा दिव्याले पनि पकाउँछ, बेलुका पनि पकाउनु चाहिँ होइन। पकाउनै अल्छी लाग्छ हौ साथीहरू, आजभोलि त पकाउनु नपरे नि हुन्थ्यो जस्तो लाग्छ होइन।
काहीँ के आयो, के हो काहीँ स्पाइडरम्यानको कसो गर्छ?
स्पाइडरम्यान हो, होमवर्क गरेर जाऊ दाजु, होमवर्क गरेर बेबीको।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।